हर हर भोले नमः शिवाय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। देहनावति तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तयेनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ श्रीमन्गणाधिपतये नमः। श्री गुरुभ्यो नमः। सरस्वती देव्यै नमः। श्री सांब सदा शिवाय नमो नमः। आज 2081 साल यो चैत्र महिनाको 20 गते बुधबारको बिहानी पहरको समयमा हामी शिव महापुराणको पठन श्रवण मननमा छौँ र दोस्रो रुद्र संहिताको तेस्रो पार्वती खण्डको आज हामी 54औं कथा चाहिँ पढ्न गइरहेका छौँ र त्यसमा हामी मेनाको इच्छानुसार, मेना भन्नाले हिमालयकी श्रीमती मेनाको इच्छानुसार एक ब्राह्मण पत्नीले पार्वतीलाई पातिव्रत धर्मको उपदेश दिएको कुरा आउँछ। यहाँ ब्रह्माजीले नारदजीलाई भनिरहनु भएको छ, सुतजीले शौनकाजीलाई सुनाउनु भइरहेको छ। ब्रह्मवाच अथ सप्तर्षयस्ते च प्रोचुर्हिमगिरीश्वरं कारय स्वात्मजा देव्या यात्रा मध्युचितां गिरे सुत गिरीशो हि बुद्ध्वा तद्विरहं परं विसन्युभुन्महा प्रेम्णा कियत्कालं मुनीश्वर कियत्कालेन सम्प्राप्य चेतनां शैलराट् तत तदा स्वीति गिरिमुक्त्वा मेनां सन्देशमब्रवीत्। शैलसन्देशमाकर्ण्यं हर्षशोकवसा मुने सेना संयापयामास कर्तुमासीत् समुद्यता। श्रुतिसकुलचारं चचार विधिमन्मुने उत्सवं विविधं तत्र सामेन क्षितिभूत्प्रिया गिरिजं भूषयामास नरत्नसुखैवरे द्वासाभरणैश्चैव शृङ्गारै नृपसंमितै। मेना मनोगतिं बुद्ध्वा साध्वेका द्विजकामिनीं गिरिजं शिक्षयामास पातिव्रत्य परं व्रतं परं शिव द्विजपत्युवाच पत्नीवाच। गिरिजे शृणु सुप्रीत्या मध्वचो धर्मवर्धनम् इहामुत्रानन्दकरं शृणुतं च सुखप्रदं। धन्यपतिव्रता नारी नान्यपूजा विशेषतः पावनी सर्वलोकानां सर्वपापौषघनाशिनी। सेवते या पतिं प्रेम्णा परमेश्वर वचिवे इह भुक्त्वा खिलान् भोगानन्ते पत्या शिवं गतिं। पतिव्रता च सावित्री लोपमुद्रा अरुन्धती शाण्डिल्य शतरूपा न सूया लक्ष्मी सदा सती। संज्ञा सुमति श्रद्धा मेना स्वा तथैव च अन्या बह्योऽपि साध्यो हि नोक्ता विस्तारजात् भवात्। पातिव्रत्यं विषयेणैव ता गता सर्वपूज्यतां ब्रह्म विष्णु हरेश्चापि मान्य जात मुनीश्वरै। सेव्यस्त्वया पतिस्तस्मात् सर्वदा शङ्कर प्रभु दीनानुग्रहकर्ता च सर्वसेव्यगतं सतां गति। महान् पतिव्रता धर्म श्रुतिस्मृतिसुचोदित यथैव मन्यते श्रेष्ठो न तथान्योऽस्ति निश्चितम्। भुज्यान् भुके भुक्ते प्रिय पत्न्यौ पातिव्रत्यपरायणा तिष्ठे तस्मिन् शिवे नारी सर्वथा प्रतिष्ठति। व्याप्य मितिमा सा नित्यं भुजत्यो प्रथमं श्रुति सर्वदा तदितं कुर्याद् गतिप्रिया। अनलङ्कृतमात्मानं दर्शयेन्न क्वचिन् शिवे कार्यार्थं प्रसिद्धे तस्मिन् भवेन्मण्डनवर्जिता। पत्युनाम च गृह्यात् कदाचन पतिव्रता।
आगुष्टापि न चाक्रोशेत् प्रसीदेत निपापि च। अन्यतामिति च भूयाद् ब्रूयात् स्वामिनि क्रियां कुरु। आहुता क्रियाकार्याणि स्वच्छा गच्छेत तन्दिकं सत्वरं साञ्जलि प्रीत्या सुप्रणम्य वदेदिति। किमर्थं व्याहृता नाथ सप्रसादो विधीयतां तदादिष्टचरित कर्म सुप्रसन्नेन चेतसा। चिरं तिष्ठेन्न द्वारे गच्छे चैव परालये। आदेय सत्यं यत्किञ्चित् कस्मैचिन्नर्पयेत् क्वचित्। पूजोपकारणं सर्वमनुक्ता साधयेत् स्वयं। पतिक्षमाणावसरं यथा कालोचितं हितं न क्वचित् दयातं वै पत्याजं यं न विना क्वचित्। दूरतो वर्जयेत् यत् सा हि समाजोत्सवदर्शनं। तीर्थादिनी तु नारीपतिपादोदकं पिबेत्। तस्मिन् सर्वाणि तीर्थानि क्षेत्राणि जनसंशय। भुञ्जाच्च भर्तुरुचिमिष्टमन्नादिकं च यत् महाप्रसाद इत्युक्तः पतिदत्तं पतिव्रता ऐवज न चाश्नीयादेव पितृविधिष्वपि। परिचारकद्वारेषु गुहे भिक्षुकुलेषु च। समेतोस्पस्करा दक्षारिष्टा व्यय पराङ्मुखी भवेत् स सर्वदा देवी पतिव्रतपरायणा। कुर्या पत्न्या ज्ञाता नोपवासव्रतादिकम् अन्यथा फलं नास्ति त्वरतरं नरकं भवेत्। सुखभरं सुखासीनं भ्रममाणं प्रतीक्षया अन्तरेषु विकारेषु पतिं नोत्थापयेत् क्वचित्। क्लीबं वा दुरवस्थं वा व्याधितं वृद्धमेव च दुःखितं सुखितं दुःखितं वापि पतिमेकं न लङ्घयेत्। इदर्वस्य धर्मणि नितिरात्मं सुमुखं दैव दर्शयेत्। स्ववाक्यं श्रावयन्नापि यावत्स्नानान्यशुध्यति। सुस्नास्तार्भवति वदनमीक्षेदान्यस्य न क्वचित्। अथवा मनसि ध्यात्वा पतिं भानुविलोकयेत्। हरिद्राकुङ्कुमं चैव सिन्दूरं कञ्जलादिकं पूर्वासकं च ताम्बूलं माङ्गल्यधरणादिकं केशसंस्कारकविवरिक कर्णादिभूषणं भर्तुरायुष्यमिच्छन्ति दूरं न प्रतिव्रता। न रजक्वा न वन्द्यक्वा तथा श्रवणया च न च दुर्भगया क्वापि स्वगीतं कारयेत् क्वचित्। पतिं विद्वेषिणीं नारीं न वा न सम्भाषयेत् क्वचित्। नैनाकिनी नैकाकिनी क्वचित् तिष्ठ न तस्य नास्ना यत्र च क्वचित्। नोखुलुखले च मुसले न वर्धन्यां दिशतपि न यन्त्रके नरिहल्यां सतीं न प्रवशेत् क्वचित्। विना व्यवसायं समयं प्रागल्यं नाचरेत् क्वचित्। यत्र यत्र रुचिर्भवतु तत्र प्रियवती भवेत्। रिष्टारिष्टे मिषण्या स्वादिष्ट प्रिया पतिव्रता भवेत् देवी सदा पतिदेशिनी। एव रूपा भवेत् पुण्या समृद्धु च विकृतिं सत्मनः क्वापि न कुर्याद्धारिणी। सबिर्लबलदीक्षयपि न प्रतिव्रता। पतिं नास्ति न ब्रूयादायास्येषु न विभजेत्। विधिर्विष्णुर्हरिर्दापि पतिरेको धियेको महत्। पतिव्रतया देवसी स्वपति शिव एव च। प्रतुपर्वासनि एवं पतिमूल्यं न मूल्यं न याचरेत्। आयुष्यं हरते भर्तिर्मृता निरयमिच्छति। भुक्ता प्रत्युत्तरं दद्याद्या नारी तत्परा सरमा जयते ग्रामे शृङ्गाली निर्जने भवे। उदसनं न सेवेत न व्रजेन् दुष्टमनिधौ न च कातरवाक्यानि वदेन्नारीपतिं क्वचित्। अपवादं न च ब्रूयात् कलहं दूरतः त्यजेत्। गुरूणां सन्निधौ क्वापि नो च ब्रूयान्न वै शसेत्। ब्रह्मादायान्तलमालोक्य त्वरितन्न जलासनै ताम्बूलै वसनै चापि पादसंवाहनादिभिः। तथैव चाटुवचने खेदसन्नोदने परे या प्रियं प्रीणयेत् प्रीणा प्रीता त्रिलोकी प्रणीता तया। मितं ददाति जनको मितं भ्राता मितं सुत। अमितस हि भर्तारं भर्तारं पूजये सदा। भर्ता देव गुरुर्भर्ता धर्मतीर्थभर्ता च। तस्मात् सर्वं परित्यज्य पतिमेकं समर्चयेत्। या भर्तारं परित्यज्य रहस्य चरिते दुर्मति। उलूकी जायते क्रूरा भिक्षकोटसरसायिनी। ताडिता ताडितुं ते शेषा विसदंशिका। कटाक्षेते यान्यं वै किकराक्षि दुंसा भवेत्। या भर्तारं परित्यज्य मिष्टमनस्नादि केवलं ग्रामे वा विषकरी भूयान् बल्गुर्वा विभुजा। यातुं कृतप्रियं ब्रूमान् मुखान् स गायते खलु। सा सपत्नीं देशे दुर्गसा सा पुनः पुनः ऋषिबिलिभर्दुर्या कश्चिदन्यं समीक्षते। काण च विमुखी चापि कुरूपाणि च जायते। जीवेन यथा देह क्षणादशुचितं व्रजेत्। वर्ती तथा योषित् सुस्नाताभ्यशुचि सदा। सधन्य जननी लोके सधन्यो जनक पिता धन्य स च गृहे देवी प्रतिवृता। पृथिवंश मातृवंश पतिवंश पतिव्रतया पुण्येन स्वर्गे सौभाग्यानि भुञ्जते। शीलभङ्गेन दुर्विद्या पातयन्ति कुलत्रयं। प्रीतिर्मासुस्तथा पत्यु रिहाम मुद्रापि दुःखिता।
प्रतिभयताया शरणो यत्र यत्र स्पृशेद्भुवं तत्र तत्र भवेत् सा हि पापहन्त्री स्वभावनी। विभो प्रतिव्रता स्पर्शं कुरुते भानुमावपि सोमगन्धवश्चापि स्वपावित्र्यनन्यथा। अवप्रतिव्रता स्पर्शमलिमभिलष्यन्ति सर्वदा अद्य जाड्य विनाशो नो जातसत्यान्यपावना। आर्या भार्यामूलं गृहस्थस्य भार्यामूलं सुखस्य भार्या धर्मफलाप्राप्ति भार्या सन्तानवृद्धये। गृहे गृहे न किं नार्यो रूपलावण्यगर्भिता परं विश्वभक्तैव लभते स्त्रीपतिव्रता। परलोकस्वयं लोको जीयते भार्याद्वयं देवपितर्विधिजाति न भार्या करुणारधि। गृहस्थः स हि विज्ञेयो यस्य गेहे पतिव्रता गृहस्य नन् प्रतिदिनं प्रतिदिनं ग्राक्षस्य जरया तथा। यथा गङ्गावगाहेन शरीरं पावनं भवेत् तथा पतिव्रतां दृष्ट्वा सकलं पावनं भवेत्। न गङ्गया तया वेदो या नारी पतिदेवता उमा शिवसमो साक्षात् तस्मात् पूजयेत् बुध। तारपतिच्युतिर्नारी समासास स्वयं तव फलं पति सत्कीर्तया तदो धन्यो दौ दम्पते शिवे। एवं प्रतिव्रता धर्मो वर्णितस्ति गिरिन्द्रजे वेदान् सुप्रीता सावधानतया दमे। चतुर्विधास्ता कथिता नार्यो देवी पतिव्रता उत्तमा विभेदेन स्मरतां भारिता। उत्तमा मध्यमा चैव निकृष्टा निकृष्टा ब्रुवेन्न तासां लक्षणानि सावधानतया शृणु। स्वप्ने यन्मनो नित्यं सपत्यं परपश्यति पूर्वं नान्यं परपतिं धत्ते उत्तमा सपगदिता। यावति भाद्रे सुभद्रं परं पश्यति न सद्या। मध्यमा सा हि कथिता शैलवे जय वैपतिव्रता। बुद्ध्या स्वधर्म मनसा व्यभिचारं करोति न। निकृष्टा कथिता सा हि शुभचरित्रा च पार्वती। पत्युकुलस्य च भयाद् व्यभिचारं करोति च। पतिव्रता धर्मा सा हि कथिता पुरसुरभि चतुर्विधा अपि शिवे पापहन्त पतिव्रता पावन सर्वलोकाना मियामुत्र विहर्षिता। पातिव्रत्य प्रभावेण स्त्रीस्त्रियास्त्रीसुरार्दना जीवितो विप्र एको हि मृत्युबार शापत। एवं ज्ञात्वा शिवे नित्यं कर्तव्यं पतिसेवनं ध्येय शैलात्मजे प्रीत्या सर्वकामप्रदं सदा। जगदम्बा महेशी त्वं शिव साक्षात् पतिस्तव तव स्मरणतो नार्यो भवन्ति हि पतिव्रता। त्वदग्रे कथनेनानेन किं देवी प्रयोजनं तथापि कथितं मेद्य जगदाच जगद शिवे। ब्रह्मवाच हितवीरा रामासौ द्विजस्ति सुप्रणयते तं शिवं मुदमति प्राप पार्वती शङ्करप्रिया। श्रीशिवमहापुराणे द्वितीयां रुद्रसंहितायां तृतीय पार्वती खण्डे प्रतिव्रता धर्म वर्णनं नाम चतुःपञ्चाशतमोऽध्याय। ॐ नमः शिवाय। नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। हर हर भोले नमः शिवाय। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाश वासं भजेऽहम्। ॐ हर हर भोले नमः शिवाय। हर भोले नमः शिवाय। अब यहाँनिर चाहिँ 54औं अध्यायमा नारदजीले ब्रह्माले भनेको कुरालाई चाख मानी मानी सुन्नुभएको छ र ब्रह्माजी भन्नुहुन्छ, अब हिमालयले त आफ्नै छोरीलाई बिदा गरेर घर पठाउने बेला भइसक्यो। अनि त्यस पछाडि सप्तर्षिले हिमालयलाई भन्छन्, यो अब समय चाहिँ हिमालयकी पुत्री गिरिजालाई बिदाईको लागि उत्तम मुहूर्त हो र तपाईँले पनि आफ्नै छोरीलाई बिदाई गर्नुहोस् भनिसकेपछि हिमालय अलि व्याकुल भए। अनि केही समय पछाडि हुन्छ त्यसै गर्छु भने र उनले मेनालाई सन्देश भेजे र हे मुनि, हिमालयको सन्देश सुनेर मेना हर्ष र शोक दुवैले युक्त भइन् र पार्वतीलाई बिदा गर्नको लागि उद्यत भइन्। र त्यस पछाडि हिमालय प्रिया मेनाले प्रथम वेद तथा आफ्नो कुलको रीति सम्पन्न गरिन्। फेरि पार्वतीको यात्राको निमित्त नाना प्रकारको मङ्गल विधान गर्न लागिन्।
र अनि पार्वतीलाई अनेक रत्न तथा श्रेष्ठ वस्त्र, राजकुलोचित श्रृङ्गार, उत्तम महोत्तम द्वादश आवरणले अलङ्कृत गरिन्। अनि ब्राह्मण की पत्नीले, पतिव्रता ब्राह्मण पत्नीले मेनाको मनको बात सुनेर उनले पतिव्रता धर्मको, पातिव्रत धर्मको उपदेश दिन्छन्। भन्छन्, हे गिरिजा, तिमी प्रेमपूर्वक मेरो यो वचन सुन। मेरो यो वचन स्त्रीको लागि यो लोक तथा परलोकमा दुवैमा सुख दिन्छ र यो सुन्यो भने पनि धेरै फाइदा हुन्छ भन्नुहुन्छ। र पतिव्रता नारी जस्तो पूजाको योग्य अरू कोही पनि हुँदैन र सबैलाई उनले पवित्र गर्छिन् र सम्पूर्ण पापलाई हराउँछिन्। हे शिवे, तिमी पनि आफ्नो पतिलाई परमेश्वरको समान सेवा गर अनि त्यसो गर्यो भने यो लोक र परलोकमा तिमीले सुख पाउनेछौ। सावित्री, लोपामुद्रा, अरुन्धती, शाण्डिल्या, शतरूपा, अनसुया, लक्ष्मी, स्वधा, सती, संज्ञा, सुमति, श्रद्धा र मेना, स्वाहा, यिनीहरू पतिव्रत धर्मलाई पालन गर्ने नारीहरू हुन् र यिनीहरू पातिव्रत्य धर्मको प्रभावले जगतमा मान्य र पूज्य छन् र यिनीहरूलाई ब्रह्मा, विष्णु र महेश्वरले पनि सम्मान गर्छन्। त्यसैले हे पार्वती, तिमी पनि भगवान शङ्करलाई विशेष रूपले सेवा गर्छौ, गर। र पतिव्रताको धर्म महान हुन्छ, जसको वर्णन श्रुति र स्मृतिले भरिएको हुन्छ र निश्चय नै पातिव्रत्य धर्म जति श्रेष्ठ छ त्यस्तो श्रेष्ठ धर्महरू कुनै पनि छैन। स्त्रीले आफ्नो पतिले भोजन गरेपछि मात्रै आफ्नो प्रिय भोजन खाउने अनि यसैबे यदि पति उठ्यो भने पत्नी पनि उठ्नुपर्छ र यदि पति सुते भने अनि मात्रै तिमी पनि सुन्नुपर्ने हुन्छ र तिमीले कहिल्यै छल गर्नुहुन्न। यसैबे अलङ्कारले रहित आफ्नो सम्मुख नजाऊ, अलङ्कार लगाएर जाऊ र यदि श्रीमान बाहिर गयो भने श्रृङ्गार गरिनु पर्दैन भनी सम्झाउनुहुन्छ। पतिव्रता स्त्रीले आफ्नो पतिको नाम कहिले लिनुहुन्न र पतिले यदि क्रुद्ध भएर केही भनेको छ भने पनि उहाँलाई फर्काउनुहुन्न र पतिले बोलाएको पछि सबै काम कुरा छोडेर नजिकमा जानुपर्छ अनि त्यहाँ गएर भन्नुहुन्छ, हे स्वामी, मलाई किन बोलाउनु भयो, मलाई के गर्ने छ आज्ञा दिनुहोस्, म त्यो काम गर्छु। र उहाँलाई विदाई गर्ने, आउँदाखेरि स्वागत गर्ने गर्नुपर्ने हुन्छ। र पतिले भोजन गरिसकेपछि अनि मात्रै भोजन गर्ने र देवता, पितृ, अतिथि, सेवक, गाई र भिक्षुकलाई खानेकुरा नदिकन कहिले पनि भोजन नगर्ने, घरको सबै सामग्री ठिक तरहले राख्ने, सबै कुरामा सावधान रहने, पतिको आज्ञा बिना कुनै पनि उपवास अथवा व्रत नगर्ने, किनकि त्यसो गर्यो भने फल प्राप्ति हुँदैन र सुखपूर्वक आनन्दले सुतिरहेका श्रीमानलाई जस्तोसुकै आवश्यक कार्यमा आए पनि नउठाउने र पतिमालाई समस्या छ भनेदेखि अपमान नगर्ने, मासिक धर्ममा जाँदाखेरि को जुन 3 दिन हुन्छ त्यसमा आफ्नो अनुहार आफ्ना पतिलाई नदेखाउने र यदि स्नान गरेपछि पतिको मुख देख्ने हेर्ने, अरू कसैको पनि मुख नहेर्ने र पतिलाई ध्यान गरेर सूर्यको दर्शन गर्ने अनि पतिको आयुष्य लामो आयुको कामना गर्नेले एकदम राम्री राम्री भएर बस्ने र त्यसै गरेर जो स्त्रीले आफ्नो पतिसँग द्वेष गर्छ त्यस्ताले यहाँ दुःख पाउँछन् र नग्न भएर कहिले पनि स्नान गर्नुहुन्न। त्यस्तै गरेर अरू सहवासको अतिरिक्त कुनै पनि समयमा धृष्टता नगर्ने, आफ्ना पतिलाई जेमा प्रेम छ त्यही गर्ने, पति प्रसन्न भए प्रसन्न हुने, पति दुःखी भए त्यसलाई यो कसरी समाधान हुन सक्छ त्यो काम गर्ने गर्नुपर्ने हुन्छ। र पतिको आज्ञा उल्लङ्घन गरेर जो स्त्री व्रत, उपवास, नियम आदि गर्छन् त्यसले आफ्ना पतिको आयुलाई हरण गर्छन् र त्यस्तो पतिले दुर्गति पनि पाउँछ र त्यस्तो पत्नीले पनि दुर्गति पाउँछ। र पतिको बाहिरबाट आउँदाखेरि शीघ्रताले खानेकुरा तयार पार्ने, खुवाउने, माता पिता पुत्र भाइ स्त्री जो जो छन् उनीहरूलाई सुख दिने र पतिलाई नै देवता, गुरु, भर्ता, धर्म, तीर्थ, व्रत सबै मान्ने र जसले आफ्ना पतिलाई छोडेर अरूको ठाउँमा एकान्तमा जान्छ त्यो पछि धेरै समस्या भोग्छ भनेर चाहिँ यहाँनिर भन्नुभन्छ, सम्झाइरहनु भएको छ उहाँले। र जसले आफ्नै पतिलाई तँ तँ भनेर भन्छन् त्यो पछि समय लाटी भन्छ र जसले डाहा गर्छ त्यो डाहा गर्ने चाहिँ विधवा भएर जान्छ र जसले आफ्नो स्वामीलाई को दृष्टि बचाएर अरूलाई हेर्छ त्यो कुरूपा हुन्छ। यस्ता कुराका चाहिँ यहाँनिर पतिव्रता धर्मको कुरा बनाएको छ। र पतिव्रताको स्त्रीको पुण्यले उसको पितृवंश, मातृवंश, पतिवंश यी सबै पूर्व स्वर्गमा सुख भोग्दछन्, यसमा कुनै पनि सन्देह छैन भन्नुहुन्छ। र दुराचारिणी स्त्रीले गर्दा चाहिँ तिनै कुललाई नरकमा पुर्याउँछ। पतिव्रताको चरण जहाँ जहाँ पर्छन् त्यहाँको पृथ्वी सदा पाप हरण गर्ने हुन्छन्। सर्वव्यापक सूर्य, चन्द्रमा, वायु पनि पतिव्रताले आफ्नो ठाउँमा टेकुन् अथवा त्यहाँ आफ्नो कुनै किरण परोस् भनेर भन्छन्। र जसरी गङ्गा स्नानले शरीर पवित्र हुन्छ त्यसै गरी पतिव्रताको दर्शन भयो भने पनि सबै पवित्र हुन सक्छ। गङ्गा र पतिव्रता स्त्रीमा कुनै पनि भेद छैन। यी दुवै स्त्री पुरुष शिव तथा पार्वतीका तुल्य हुन्छन् भनेर भनिएको छ। पति ओंकार हो, स्त्री श्रुति वेद हुन्, पति तप हुन्, स्त्री क्षमा हुन्, स्त्री सत्क्रिया हुन्। त्यसैले यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि पति र पत्नीमा त्यही अनुसारको प्रेम, आफ्नो व्रत धर्म पनि हुनुपर्छ। उत्तम आदिको भेदले पतिव्रता स्त्री चार प्रकारका हुन्छन् जसको स्मरणले पाप नष्ट हुन्छ। उत्तम, मध्यम, निकृष्ट र अति निकृष्ट, यी चार भेद पतिव्रताका हुन्। अब म तिनीहरूको लक्षण के छ भनेर भन्छु भन्नुहुन्छ उहाँले। जसले मन स्वप्नमा पनि आफ्ना पतिकालाई देख्छिन्, कसै गरी पनि आफ्नो मन अरू पतिमा जाँदैन भने तिनलाई उत्तम पतिव्रता भनिन्छ। र जो अर्काको पतिका पिता, भ्राता र पुत्रको समान सद्बुद्धिले देख्छिन् तिनलाई मध्यम भनिन्छ। हे पार्वती, जो स्त्री मनमा आफ्नो धर्म सम्झेर व्यभिचार गर्दैनन् ती सुन्दर चरित्रवादी स्त्रीलाई निकृष्ट अथवा अधम भनिन्छ। र जो मनमा इच्छा राख्दै पनि पति एवं कुलको भयले व्यभिचार गर्दैनन् त्यसको पुरातन लोकले निकृष्ट पतिव्रता भन्छन्। र यी चार प्रकारका पतिव्रताले पाप हरण गर्छन्, सम्पूर्ण लोकलाई पवित्र गराउँछन्, यो लोक र परलोकमा पनि आनन्द प्रदान गर्छन्। र पातिव्रत्यको प्रभावले अत्रिप्रिया अनसुयाले तिनै देवतालाई प्रार्थना गरेर बाराहको सापले मरिएका ब्राह्मणलाई पनि जीवदान दिएका थिए। शिवे, त्यो जानेर तिमी नित्य प्रेमपूर्वक आफ्ना पतिको सेवा गर, किनकि त्यसो गर्यो भने तिम्रो मनोरथ पूर्ण हुन्छ। तिमी त साक्षात् जगतकी माता र महेश्वरी हौ। जगतपिता महेश्वर तिम्रा साक्षात् पति हुन् र तिम्रो नामको स्मरणले मात्र पनि स्त्री पवित्र पतिव्रता हुनेछन् भनेर यहाँ ब्राह्मण पत्नीहरूले सुनाउँछन्। हे देवी, र मैले तिमीलाई यो सुनाएँ, तिमी ध्यान दिएर सुन्यौ, खुसी लाग्यो भन्नुहुन्छ। र ब्रह्माजी हुनुहुन्छ अन्त्यमा यसरी भनेर ती द्विज पत्नी भगवतीलाई प्रणाम गरेर चुप लागिन् र त्यो उपदेशको श्रवणले शङ्कर प्रिया शिवा अत्यन्त प्रसन्न चित्त भइन् भनेर शिव महापुराण अन्तर्गत द्वितीय रुद्र संहिताको तृतीय पार्वती खण्डमा पतिव्रता धर्म वर्णन नामक 54औं अध्यायको हामीले वर्णन गरेको सुन्यौँ। र अब भोलि 55औं अध्यायमा शिव पार्वती तथा बरातको विदाई, भगवान शिवको समस्त देवताहरूलाई विदा गर्ने, कैलाश पर्वतमा बस्ने र विवाह पाखानको श्रवणको महिमा के छ त्यो पढ्नेछौँ हामी। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव, जय गिरिजाधीश, जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नुर मुनि निश दिन प्रभुको ध्यान गरी, शिव निश दिन ध्यान गरी, परमानन्द मगन भई जान्छन् पार तरी। ओम हर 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 महादेव। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि ईशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्रशनि राहु केतव सर्वे ग्रह शान्ति सदा भवन्तु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पये तत्, श्री साम्ब शिवायेति समर्पये तत्। आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर, यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मादयो देव तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय माम किम् इष्टकामं प्रसिद्ध्यर्थं पुनः च।